दाङमा फेरि घट्यो सुन्दा पनि आँगै जिरिङ्ग हुने डरलाग्दो घटना। दाङमा छिमेकीको सहयोग लिएर आफ्नै बुहारीले सासूको हत्या गरेकी छन्। घोराही उपमहानगरपालिका वडा नम्बर 19 खानीगाउँ निवासी 23 वर्षीय बसन्ती घरतीले आफ्नै सासू 55 वर्षीय इन्द्रकुमारी घरतीलाई हत्या गरेकी हुन्। उनले छिमेकी 22 वर्षीय दुर्गा घरतीको सहयोगमा हत्या गरेको खुलेको जिल्ला प्रहरी कार्यालय दाङले बताएको छ। सासू र बुहारीबीच घरयासी विवाद भएको थियो, त्यसैका रेसिपीमा हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपनिरीक्षक मुकुन्द रिजालले बताउनुभयो। उनीहरूले काठको मुक्राले हिर्काएर अचेत अवस्थामा भएपछि दुवैजनाले बारीको ढिकबाट खोल्सामा खसालेर हत्या गरेको खुल्न आएको प्रहरीको भनाइरहेको छ। सासू बुधबार छिमेकीको घरमा न्वारान खान गएको र रातिसम्म नफर्किएपछि खोजतलास गर्ने क्रममा बिहिबार बिहान शव फेला पारिएको हो। बुधबार मात्रै दाङका एक व्यक्तिले आफ्नै बुवाको घाँटी रेटी हत्या गरेका थिए। दिउँसो 12:45 बजेतिर शान्तिनगर गाउँपालिका वडा नम्बर 3 बेलडाँडा निवासी 20 वर्षीय गोपाल पुनमगरले आफ्ना 63 वर्षीय बुवा कर्णबहादुरलाई धारिलो हतियारले रेटेर हत्या गरेका हुन्। शव फेला परेपछि प्रहरीले शङ्कास्पद देखेर उनीहरू दुईजनालाई पक्राउ गरेको थियो। पक्राउ परेका दुवैजनाले आफूले हत्या गरेको स्वीकार गरेको प्रहरीले बताएको छ। यस विषयमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। तरकारी काट्ने चक्कुले घाँटी र मुखमा रेटेर हत्या गरेको प्रहरीले बताएको छ। नजिकैको धाराबाट पानी बोकेर ल्याउने क्रममा आँगनमै पुगेको बेला घाँटी रेटेको प्रहरीको भनाइरहेको छ। उनीहरूको पनि घरयासी विवादका कारण हत्या भएको खुलेको छ। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको पुरा समाचार। 70 वर्षीय वृद्ध दम्पतिलाई बचाउने क्रममा 19 वर्षीय विप्लव अधिकारीको मृत्यु। 70 वर्षीय वृद्ध दम्पतिलाई बचाउने क्रममा 19 वर्षीय विप्लव अधिकारीको मृत्यु भएको छ। ललितपुरको महालक्ष्मी स्थित घरमा ग्यास सिलिन्डर पड्केर भएको आगलागी दुर्घटनाबाट अपरिचित 70 वर्षीय वृद्ध र उनकी श्रीमतीलाई जोगाउने क्रममा 19 वर्षीय विप्लव अधिकारीको दुःखद निधन भएको हो। वृद्ध दम्पति आगलागीको चपेटमा परेपछि आफूलाई बचाउन भन्दै चिच्याउँदै कराएका थिए। सो समयमा विप्लवले देखेर उनीहरूको सहयोगका लागि अगाडि बढे। विडम्बन उनीहरूलाई बचाउन त सफल भए तर आफूलाई बचाउन सकेनन्। वृद्ध दम्पतिको सहयोगको लागि आँट गरेका साहसिक 19 वर्षीय विप्लव अधिकारीका कारण मृत्यु दम्पति सकुशल छन्। उनीहरूलाई बचाउन सफल विप्लव गम्भीर रूपमा घाइते भएर अस्पतालमा एक हप्ता उपचारका क्रममा उनको मृत्यु भएको हो। वृद्ध दम्पतिको ज्यान जोगाउन आफ्नो ज्यानलाई हत्केलामा राखेर जुन साहसिक काम गरे मृत्युवरण गरे, वास्तविक हिरो यी 19 वर्षीय युवा विप्लव प्रशासनका पात्र हुन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पछिल्लो समय हत्या हिंसाका घटनाहरू एकदमै बढ्दै गइरहेका छन्। आखिर किन यस्तो घटनाहरू बारम्बार भइरहेका छन्? कतै छोराले आमा बुवाको हत्या गरेको घटना, कतै बलात्कारका घटना, कतै आफ्नै श्रीमान श्रीमतीको हत्या, कतै छोराको बाउको हत्या भने कतै आफै अरूले दिएको यातना सहन नसकी देहत्याग। आखिर किन यस्तो भइरहेको छ त? एउटै कोठामा सँगै सुतेका श्रीमान श्रीमती मध्ये श्रीमान बिहान झुन्डिएको अवस्थामा फेला परेका हुन्। छिमेकीहरू घटनाबारे यस्तो भन्छन्। सँगै सुतेका श्रीमान झुन्डिएको अवस्थामा फेला, छिमेकीले खुलाइन् घटनाबारे यस्तो रहस्य, सँगै सुतेका श्रीमान झुन्डिएको। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। साउदीमा 224 जना नेपाली श्रमिकले ज्यान गुमाएका छन्। साउदी अरबमा रोजगारीमा गएका नेपाली श्रमिक मध्ये पछिल्लो एक वर्षमा मात्र 224 जनाले ज्यान गुमाएका छन्। सन् 2001मा 224 नेपालीले दुर्घटना लगायत विविध कारणले ज्यान गुमाएको साउदी स्थित नेपाली दूतावासले जनाएको छ। ज्यान गुमाउने मध्ये 189 जनाको शव स्वदेश ल्याइएको छ भने 35 जनाको साउदीमै अन्तिम संस्कार गरिएको छ। दूतावासका अनुसार मृतक नेपालीले मृत्यु हुनु अघि पाउनुपर्ने 33,82,638 साउदी रियल प्राप्त गरी स्वदेश पठाइएको छ। विभिन्न समयमा सडक दुर्घटनामा परी ज्यान गुमाएका 204 जना नेपाली श्रमिकको विडम्बना सम्बन्धी मुद्दा अदालतमा दायराका लागि सम्बन्धित प्रहरी कार्यालयमा फलोअप भइरहेको छ। अदालतमा दायरा तथा सुनवाई भएका मध्ये 37 मुद्दाको फैसला भइसकेको छ। 24वटा मुद्दाको फैसलाबाट साउदी रियल 13,86,500 ब्लडमिन समेत प्राप्त भई मृतक श्रमिक हकवालाको नाममा पठाइएको छ। यो समाचार गोरखापत्र दैनिकमा छापिएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। 81 भयो सोच्नै नसकिने ठुलो वज्रपात, 81 आएको बाढीले 38 जनाको मृत्यु। ब्राजिलको पेट्रोलियस सहरमा आएको बाढीमा परी कम्तीमा 38 जनाको मृत्यु भएको छ। रियो दे जेनेरोको उत्तरमा रहेको डाँडामा पर्ने मनोहर सहरका नगर प्रमुख कार्यालयले दिएको जानकारी अनुसार मंगलबार आएको भीषण आँधीले सहरमा 3 घण्टामा 258 मिलिलिटर पानी परेको थियो। यो अघिल्लो महिनाको सबै वर्षा बराबर हो। व्यापक वर्षाका कारण सडक नै खोलामा परिणत भएपछि हजारौं प्रभावित बनेका अधिकारीहरूले बुधबार बताएका छन्। बाढी तथा डुबानका कारण करिब 80 घर क्षतिग्रस्त भएका र लगभग 300 जनालाई प्रायजसो विद्यालयहरूमा आश्रय दिएको बताएको छ। विशेषज्ञको भनाइ अनुसार प्रशान्त महासागरको सक्रिय शीतला नानी र जलवायु परिवर्तनको प्रभावले वर्षा ऋतुमा पानीको वर्षा बढिरहेको छ। तातो वायुमण्डलमा बढी पानी हुने भएकोले विश्वव्यापी उष्णतापले अत्याधिक वर्षाबाट आउने बाढीको जोखिम र तीव्रता बढाएको छ। यस महिनाको सुरुतिर पनि मुसलधारे वर्षाका कारण बाढी र पहिरो जाँदा दक्षिण पूर्व ब्राजिलमा कम्तीमा 38 जनाको मृत्यु भएको थियो। सन् 2011 को जनवरीमा भारी वर्षाका कारण यस क्षेत्रमा 900 भन्दा बढी मानिसहरूको मृत्यु भएको, जसले गर्दा पेट्रोलियस र छिमेकी सहरमा नोभा फेब्रोगोर र टेरेलोसिया लगायतका ठूलो क्षेत्रमा बाढी र पहिरो गएको थियो। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। विवाहमा गएका 13 जनाको इनारमा डुबेर मृत्यु। भारतको उत्तर प्रदेशको कुशीनगरमा इनारमा राखिएको स्ल्याब भाँचिँदा 13 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा महिला र बालबालिका रहेका छन्। कुशीनगरको नौरङ्गियामा विवाह समारोहका लागि भेला भएका यी व्यक्तिहरू इनारमा राखिएको ल्याबमा बसेका थिए। स्ल्याब भाँचिँदा सबै इनारमा खसेका थिए। घटनामा 2 महिला र 11 बालबालिकाको मृत्यु भएको थियो। बीबीसीमा समाचार छ। यस दुर्घटनाको जानकारी दिँदै गोरखापुर रेन्जका डीएजी अखिल कुमारले भनेका छन्, स्थानीय गाउँमा परमेश्वर कुशाबाजीसँग विवाहको कार्यक्रम थियो, जसमा गाउँका महिलाहरू इनारमा पूजा गर्न भेला भएका थिए। करिब 8:30 बजे दुखद घटना भएको हो। इनारको सल्याप फुटेर माथि रहेका सबै मानिस इनारमा खसे। स्थानीयले सकेसम्म धेरैलाई बाहिर निकालेर तुरुन्त अस्पताल पुर्याएका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले यस दुर्घटनामा ज्यान गुमाएका परिवारलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट 2-2 लाख रुपैयाँ राहत र पीडितलाई 50-50 हजार रुपैयाँ सहयोग गर्ने घोषणा गरेका छन्। दुर्घटनाप्रति दुःखद व्यक्त गर्दै उनले भने, उत्तर प्रदेशको कुशीनगरमा भएको दुर्घटना हृदय विदारक छ। यस घटनामा ज्यान गुमाउनेहरूका परिवारमा गहिरो संवेदना प्रकट गर्दछु, साथै घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको शुभकामना गर्दछु। स्थानीय प्रशासनले सक्दो सहयोग गरिरहेको छ। बुधबार राति करिब 8:30 बजे भएको उक्त घटनामा रातको समय भएकाले उद्धार र राहत कार्यमा कठिनाई भएको थियो। दुर्घटनाप्रति दुःखद व्यक्त गर्दै उनले भने, उत्तर प्रदेशको कुशमानगर भएको दुर्घटना हृदय विदारक रहेको छ। यस घटनामा ज्यान गुमाउनेहरूका परिवारमा गहिरो संवेदना प्रकट गर्दैछु, साथै घाइतेहरूको शीघ्र स्वास्थ्य कामना गर्दछु। स्थानीय प्रशासनले सक्दो सहयोग गरिरहेको छ। बुधबार राति करिब 8 बजे भएको उक्त घटनामा रातको समय भएकाले उद्धार र राहत कार्यमा कठिनाई भएको जनाएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मर्निङ वाकमा हिँडेका पूर्व प्रहरी निरीक्षकलाई मोटरसाइकलले ठक्कर दियो, घटनास्थलमा मृत्यु। मर्निङ वाकमा हिँडेका एकजना पूर्व प्रहरी निरीक्षकलाई मोटरसाइकलले ठक्कर दिँदा घटनास्थलमा निधन भएको छ। धादिङ सदरमुकाम धादिङ बेसी जोड्ने कालुपाण्डे राजमार्ग शुक्रबार बिहान पूर्व प्रहरी निरीक्षक इन्सपेक्टर मुक्ति दिक्तेलको निधन भएको थियो। उनलाई बिहान मोटरसाइकलले ठक्कर दिएको थियो। राजमार्गको नलङ बैरेनी खण्डमा मोटरसाइकलको ठक्करबाट मर्निङ वाकमा रहेका सिद्धकले एकका सिद्धकको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक फरार भएका थिए। उनलाई पनि प्रहरीले खोजतलास गरी फेला पारेको छ। सिग्देललाई ठक्कर दिई फरार रहेका सिद्धेल दुई पालका चालक लोकबहादुर मगरलाई प्रहरीले खानीखोलाबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता प्रहरी नायब उपनिरीक्षक जागेश्वर भण्डारीले जानकारी दिएका छन्। मगर दुर्घटनासँगै आफूले चलाएको बा 34 प 50 52 नम्बरको मोटरसाइकल छोडेर भागेको। दर्शकबिन यसै गरी लागौँ अब पैदल यात्रीलाई ठक्कर दिएर भागेको आरोपमा बस चालक पक्राउ। बिहिबार बेलुका 6 बजेतिर काठमाडौँको बाँसबारीमा पैदल यात्रीलाई ठक्कर दिएर भागेको आरोपमा एक बस चालकलाई बुधबार धादिङबाट प्रहरीले पक्राउ गरेको छ। दुईजनालाई ठक्कर दिएर भागेको आरोपमा बा प्र 01 1005 ख 93 24 नम्बरको बससहित चालक 29 वर्षीय प्रदीप थपलियालाई प्रहरीले शुक्रबार बिहान धादिङ बेसीबाट पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीका अनुसार काठमाडौँ महानगरपालिका 16 स्थित गङ्गालाल अस्पताल नजिक कालिका गाउँपालिका 5 का विकास तामाङ र काठमाडौँ उपमहानगरपालिका 16 की दुर्गामाया थापालाई ठक्कर दिएको थियो। उनलाई बससहित नियन्त्रणमा लिएर महानगरीय प्रहरी वृत्त बालाजुमा बुझाइएको र त्यहाँबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शक पनि योसँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।